यो चाहिँ डिस्टोकियाको लागि चाहिँ यो सामानहरू रहेको छ। यो चाहिँ सबै हामीले चाहिँ जोडेर देखाउँछौँ यहाँ। यो चाहिँ यसको यो राख्ने यो भाँडो रहेको छ। यसबाट निकालेर हामी सबै जोडेर देखाउनेछौँ।
हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुला तासिदेले गोर लागेछु छ्याज्याले आदरणीय दर्शकहरू यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकहरू अहिले चाहिँ यो गाई तथा भैँसी डिस्टोकिया भएको खण्डमा चाहिँ यो गाई चाहिँ अथवा भैँसी बियाउनु नसकेको खण्डमा चाहिँ अहिले चाहिँ पहिला पहिला चाहिँ हातले तान्ने अथवा डोरीले तान्ने गरिन्थ्यो। अहिले चाहिँ नयाँ प्रविधि आएको छ, मेसिनहरू पनि आइसकेको छ। त्यसको चाहिँ मेसिनहरू चाहिँ कसरी तान्ने भन्ने चाहिँ जोडेर चाहिँ थोरै भिडियो देखाउन लाग्छ दर्शकहरू। यसको भिडियो चाहिँ सबै कसरी जोड्ने कसरी तान्ने बच्चा अड्केको बेलामा यसको चाहिँ म भिडियो जोडेर देखाउन लाग्छु। दर्शकहरू तपाईँले कहाँ कहाँबाट हेर्नुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक गर्नु सब्सक्राइब पनि गर्नुहोला। दर्शकहरू पछि जोडिन्छु, हेर्दै गर्नुहोला।
यो डन्डीहरू पनि रहेको छ डिस्टोकियाको लागि। यो डन्डीहरू यो पनि सबै जोडेर हामी यहाँ देखाउनेछौँ। यो पनि गाई ब्याउनु नसकेको खण्डमा चाहिँ यो मेसिनद्वारा चाहिँ हामी चाहिँ बाछा तथा बाछीले चाहिँ तानेर निकाल्ने गर्छ। यो यसको पनि जोडेर हामी देखाउनेछौँ। अब हामीले चाहिँ यहाँ जोड्नु सुरु गरिसकेका छौँ। सरोज भाइले यहाँ सुरु गरिसकेको छ जोड्नको लागि। यो डिस्टोकियाको लागि चाहिँ यो डन्डीहरू चाहिँ पहिला यसरी जोडेर हामी चाहिँ सबै फिट गरेर देखाउनेछौँ।
यो निकाल्ने अनि यो चाहिँ अब सबैभन्दा पहिला चाहिँ यसमा जोड्ने। अनि यहाँ कसिदिने। मजाले पुरै टाइट गरिदिने यो। ल टाइट भएपछि यसलाई कसिदिने। अनि त्यहाँबाट यसलाई फिट गरिदिने।
अहिले चाहिँ यो नयाँ प्रविधि मेसिन आइसकेको छ। गाई भैँसी कुनै पनि बेला ब्याउनु नसकेको खण्डमा चाहिँ हामीले चाहिँ यो मेसिन युज गरेर चाहिँ पाडा पाडी अथवा बाछा बाछीले चाहिँ तानेर निकाल्छौँ। यहाँ सबै जोडेर हामी देखाउँदैछौँ। यहाँ सरोज भाइले यहाँ जोडिरहेको छ।
एउटा चाहिँ फिट भयो है।
मसिनो यो हुकहरू पनि रहेछ यहाँ। यो हुकहरू र साङ्लीहरू पनि सबै जोड्छौँ हामी। अब यो सबै जोडेर देखाउँदा
एउटा हुक चाहिँ तयार भयो।
यो हुक पनि तयार भएछ। यो हुक पनि हामी त्यसमै युज गर्नेछौँ। यो हुक पनि तान्नको लागि रहेको छ।
यो रोप छ,
यो रोपबाट चाहिँ जोडेर
यो रोपले चाहिँ यो रोपबाट पनि अब खुट्टामा चाहिँ यसले लक गरेर तान्न सकिन्छ है। यो दुईवटा खुट्टामा लक गरेर
यो रोपमा चाहिँ यो त्यो हुक प्रयोग गरेर चाहिँ बाछा बाछी अथवा पाडापाडी चाहिँ तान्नको लागि चाहिँ
मद्दत गर्नेछ। यो हुकबाट चाहिँ चिप्लिँदैन। नभए
यसलाई चाहिँ यो तरिकाले लक गरेर, यो तरिकाले लक गर्ने यसलाई चाहिँ यो अथवा यसलाई अहिले खुट्टा मानौँ न एकछिन, यसको लागि चाहिँ यस्तो गरेर खुट्टामा बाँधिदिने यो लक, यो यस्तो गरेर बसिदिएपछि चाहिँ अनि यो बराबर गरेर चाहिँ यसले अब यसले हातले तान्न सकिँदैन, यसलाई चाहिँ यहाँ युज गरे पनि भयो। अथवा यो डोरी छोटो भयो भने चाहिँ, यो सिक्रीको सहायताले, यो सिक्री छ, यो सिक्रीको सहायताले चाहिँ हामीले यसमा लक गरेर यस्तो यो लक गरेर अनि हामीले चाहिँ यसको सहायताले यहाँ अल्झाएर यसरी पनि तान्न सकिन्छ।
अहिले हामीले यो मेसिन चाहिँ भर्खरै आएको र यो चाहिँ डिस्टोकिया भएको गाई अथवा भैँसीलाई बाछा बाछी अथवा पाडाबाट तान्नको लागि चाहिँ यो प्रयोग गरिन्छ। सबै जोडेर यहाँ हामीले देखाइरहेछौँ। तपाईँहरूले पनि यो किनेर प्रयोग गर्न सक्नुहुन्छ अथवा प्राविधिकको सल्लाह अनुसार तपाईँले यो आफैले चाहिँ तपाईँले चाहिँ यो सक्नुहुन्न, यो प्राविधिकको सल्लाह अनुसार प्राविधिक सहयोग मागेर यो मेसिन प्रयोग गरेर चाहिँ बाछा बाछी अथवा माउलाई चाहिँ बचाउन सकिन्छ।
अनि यो मेसिन चाहिँ अब गाईको ब्याक साइडमा चाहिँ यसलाई पोइन्ट गर्ने र यसमा चाहिँ हुकहरू छ, यस्तो यो हुकहरू छ यसमा। अनि यसमा चाहिँ यो सिक्रीको सहायताबाट चाहिँ त्यहाँ अगाडिपट्टि चाहिँ डोरीले बाँधेर, रोपले बाँधेर अनि यसमा चाहिँ यसरी अल्झाएर यो छ, यसरी अल्झाउने। यो अल्झाइसकेपछि चाहिँ यसरी अल्झाइसकेपछि चाहिँ यहाँ चाहिँ डोरीबाट सहायता गरेपछि चाहिँ यो यसले चाहिँ यसरी हामी यसरी चाहिँ चलाउन सकिन्छ। यसरी यसको काम चाहिँ यति हो। अहिले मान्छेले चाहिँ अब पुरै अब पहिलाको जस्तो गरेर तान्नु चाहिँ पर्दैन। अहिले चाहिँ यस्तो मेसिनहरू छ, यस्तो मेसिनहरू युज गर्न सक्नुहुन्छ र सजिलो पनि हुन्छ।
आदरणीय दर्शकहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यो चाहिँ पहिला पहिला चाहिँ गाई अथवा भैँसीलाई चाहिँ यो डिस्टोकिया यो बच्चा जन्माउन नसकेको खण्डमा चाहिँ हातले तान्ने गरिन्थ्यो र अहिले चाहिँ नयाँ प्रविधि आइसकेको छ दर्शकबिनहरू। सरकारले चाहिँ हरेक जिल्ला तथा नगरपालिकामा पशु सेवा शाखाहरूमा चाहिँ यस्तो मेसिनहरू पठाइसकेको छ र यसको यो मेसिन चाहिँ कसरी जोड्ने, यसको चाहिँ पाडा अथवा पाडी चाहिँ यो प्रत्यक्ष यसको तानेर पनि भिडियो पछि बनाउने छु। आज नै कसरी जोड्ने भनेर तपाईँले यो भिडियो देखाएँ। तपाईँले कहाँ कहाँबाट हेर्नु मेरो भिडियो। दर्शकहरू, अहिले चाहिँ जोड्ने तरिका पनि देखाएँ र अर्को भिडियोमा चाहिँ मैले गाई अथवा भैँसी प्रत्यक्ष नै पारा अथवा बाछा बाछी तानेकै भिडियो चाहिँ म बनाउन देखाउने छु दर्शकहरू। आज चाहिँ भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा जोडिने बाचा गर्दै आज बिदा चाहन्छु। हस्त, धन्यवाद।